साइड लाग्दिनु होला, साइड लाग्दिनु होला, अब काम गर्न दिनु होला।
यता ब्याक भयो। ओए ए टोली ब्याक, हाम्रो टोली ब्याक, हाम्रो टोली ब्याक गर्ने यता। यता होइन, थाहा भएन, एकछिन थाहा भएन।
के गर्नु
कुरा हाम्रो मान्छे अलिक साइडमा लगाएर बस्नु, साइड लगाएर यता साइडमा लगा, साइडमा।
छोड्नुहोस् त अलिकति होइन, अहिले के
होइन, जनप्रतिनिधिहरू कुरा गरिरहनु भएको छ कि अहिले के पनि गर्नु भएको छैन।
अहिले के गर्नु?
मेरो मान्छेलाई साइडमा लगाउनु भएको छ।
कसैलाई पनि सकिनु तपाईँको मान्छे साइड लाउनुहोस् होइन।
तपाईँ को हो?
म यहाँ
हजुर, तपाईँ जानुहोस् त उता, तपाईँसँग म कुरा गर्नु छैन, जानुहोस् त।
होइन, तपाईँ के अरे के खाउँ के नखाउँ त्यो मेरो कुरा हो।
तपाईँ रक्सी खानु भएको छ? रक्सी खानु भएको छ? ए बोलाउ त, त्यो डिएसएल बोलाउनु त, बोलाउ त, त्यो बोलाउ, बोलाउ, ए त्यो डिएसएल बोलाउनु, त्यो बोलाउ, बोलाउ, बोलाउनु।
ल बोलो बोलो। होइन,
होइन, तपाईँको आदेश छैन। तपाईँ रक्सी खानु भएको छ?
मैले सोधेको एउटा मात्रै कुरा हो।
होइन, तपाईँ रक्सी खाएर बवाल गर्नु मिल्छ?
होइन, मैले के गरेँ सोधेँ?
हजुरको हो? तपाईँ रक्सी खाएर बवाल गर्नु मिल्छ?
म यहीँको स्थानीय वासी।
तपाईँ जानुहोस् त, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, रक्सी खाएर कुरा गर्नुहुन्छ?
नगरपालिकामा भएका सहमतिका कुरा राम्रोसँग खुल्लासँग भनियोस् त्यहाँ।
जानुहोस्, रक्सी जानुहोस्, रक्सी खाएर कुरा नगर्नुहोस् है, जानुहोस्, जानुहोस्, उता जानुहोस् है, रक्सी खाएर लफडा गर्ने।
होइन, यो पक्ष र विपक्ष भन्ने कुरा नगरिदिनु होला। होइन, अब नगरपालिकामा के सहमति गर्नुभयो हाम्रा मेयर साहेबहरूले दुईजना बसेर गर्नुभएको छ, उहाँहरूले जानकारी गराउनु पर्यो। यहाँ उहाँ भएको सहमति यहाँ जानकारी गराउनु पर्यो जनतालाई, नभए तपाईँहरूको जबरजस्ती हुँदैन।
हामीले सबै जानकारी गराएको आइसक्यो कि खोल्ने भन्ने कुरो भइसक्यो, अब
बजेट
सहमति भइसक्यो हो, सहमति भइसक्यो हो।
भइसक्यो, भइसक्यो, भइसक्यो। ल जानुहोस् अब
बनाउने मान्छे कहाँ छ? ढल यहाँनिर खोला खोलेर बनाउने मान्छे
अब साइड लाग्नुहोस्
बनाउने मान्छे ठिक छ, यहाँ के भइरहेको छ?
साइड लाग्नुहोस् अब।
माथिको कुरा आउनु कुरा आयो,
कि वास्तविक खोला कि वास्तविक खोला खोल्छ
भइसक्यो, अब
के भइसक्यो हो भने राम्रोसँग भनिदिनुहोस्।
सहमति भइसक्यो, सहमति भइसक्यो।
ल, सहमति भइसक्यो रे साथीहरू, साइड लागिदिनुहोस्, साइड लागिदिनुहोस्, बसिदिनुहोस्, छेउछेउमा बसिदिनुहोस्, सहयोग गर्नुहोस्, यहाँहरूले सहयोग गर्नुहोस्।
खोल्नु जानुहोस्
ल, तपाईँहरूलाई टेन्सन छैन, जनता घर भत्किनु हुँदैन, होइन, भित्र पनि छैन बाहिर पनि छैन, आम जनताको भनाइ छ, होइन, तपाईँहरू ठहरै खोलिदिनुहोस्,
त्यो हामीलाई थाहा छैन। प्रत्यक्ष रूपमा जो अगाडि आउँछ उसले पिटाइ खान्छ, उसले पिटाइ खान्छ। सके उसले होला हामीलाई नयाँ पिटाइ खान्छ, मजाले मजाले उत्रिन्छ।
अब जनता नै त्यसको प्रतिकारमा उत्रिन्छ भन्नु खोज्नु भएको।
यो अहिलेदेखिको होइन, 2045 सालदेखिको लडाइँ हो यो। यो भूमाफिया प्लस राजनीतिक नेताले गर्दाखेरि यो सबै भएको हो। धेरैका बच्चा पनि खायो, धेरैका बच्चाहरूका अभिभावकहरू पनि खायो यो खोलाले। तर अब यो हुनेवाला छैन, हुने दिनेवाला हामी छैनौँ।
बिहान 8 बजेदेखिबाट आएको महानगरपालिकाको डोजर रोकिएको छ, चाबी खोसिएको छ, होइन?
अनि ठिकै छ बात।
अब यसले त राम्रो सङ्केत गरेन नि।
होइन, यो हाम्रो स्थानीय प्रहरीले सकेसम्म वार्ताबाट जाउँ भनेरै यो काम गरे हो। गलत संरक्षण नहोस् यसको बारेमा, होइन, यो सही काम गरे हो। वार्ता भयो, वार्ता भइसकेपछि अब खुल्ला खुल्ला
हामी छोडिदिन्छौँ।
भनेको शान्तिपूर्ण तरिकाले अब यो खोला खोल्न सम्भव हुन्छ?
अब भइसक्यो, अब सम्भव भइसक्यो।
तपाईँहरू तयार हुनुहुन्छ, दुवै पक्ष तयार हुनुहुन्छ अब अहिलेको अवस्थामा?
तयार, एकदमै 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 एकदमै।
सुरु आजैबाट
त्यो सहमति नगरमा बसेर भएको छ भन्ने कुराहरू आएको छ। नगरमा बसेर कुनै जनतालाई नि कसैलाई पनि हामीले चाहिँ अप्ठ्यारो पार्ने गरी हामी जाँदैनौँ भनेर भन्ने खालको कुराहरू उहाँहरू बसिरहनु भएको छ।
अब अहिले 1-2 महिना मात्रै हो बाढीको समस्या।
हो हो।
अब फेरि अब बाढी आउन छोड्छ, जनता सबै चुपचाप हुन्छौँ हामी आफै। अहिले बाढीमा जब परे राति बुढी ताती भने जस्तै अप्ठ्यारोमा उचालेर आउँछौँ। अब अप्ठ्यारो भएपछि सुविधा सहज भएपछि हामी आफै बिर्सिन्छौँ, हामी आफै अगाडि बढ्दैनौँ। कमजोरी त हाम्रो पनि हो। अब आजबाट भत्काइयो, ठिक छ, अनि बनाउने पनि अब तत्कालै होस्, आज भोलिबाटै होस्। नगर महानगर दुवै पक्ष मिलेर, गाउँ समाज टोल समाज सबै कुराहरू मिलेर, जनता हामी आफै मिलेर, नेता मात्र मिलेर।
खोलालाई खोलाको ठाउँमा बग्न दिउँ,
घर भत्काउने पक्षमा त कोही पनि छैन, त्यो कुरा
कोही पनि छैन।
हामीले त्यो घरै भत्कियोस् भन्ने सोच
त्यसमा त कोही पनि दुविधा नभए हुन्छ है।
अब एउटा कुरा फेरि मेरो बिन्ती, जसले जानी जानिकन वा नजानेर पनि घरमै खोलैमा घर बनाएको छ त्यसको घर भत्किन्छ कि भत्किँदैन?
त हामीले बनाएको छैन नि।
त्यो त्यसैले बताउँछ, त्यो खोल्दै
हो, त्यसैले बताउँछ नि
त्यो हामी
जाँदाखेरि त्यसैले बताउँछ,
त्यो हामी बोल्दैनौँ।
बोल्दैनौँ, हामी त्यो
त्यो बाटो आफैले बोल्छ।
त्यो दुईटा प्राविधिक बसेर निर्णय गर्छ, त्यसले गर्छ त्यसले गर्छ होला,
यसले के बोल्छ, नगरपालिकाको नियम होला, उसले पनि केही बोल्छ होला, अब कसरी नक्सा पास कसरी भयो होला, अब त्यो खोज्ने कुरा त त्यहाँबाट आयो नि त।
त्यसरी पो जाने हो त। हो, सीमाङ्कन होला, सबै गरेको छ त्यहाँनिर।
ती पछाडिका कुराहरू हुन्, पहिले नै।
अहिले
सुत्ने होइन त त्यसो भए?
चुहो लगाएर सुत्ने मात्रै होइन, अनि बर्खामा आएर गरे जस्तो नि गर्ने।
अँ अँ
त्यो बर्खा लागेपछि अब पोहोर एउटा बच्चा बगाएर देखिहाल्नु तपाईँहरूले होइन, अनि बगाएपछि चाहिँ ओहो हामीले गर्न खोजेको थियौँ नि त, हिउँदै गर्न खोजेको थियौँ नि, दिएनन् अथवा भएन भन्ने, अनि बजेट त पर्छ, यहाँ बजेट त वर्षै चाहिँ परिरहेछ, अनि त्यही बजेट सक्ने मात्रै फेरि, अनि गर्ने चाहिँ केही नगर्ने, अनि केही गर्न आँट्यो भने विरोध गर्ने, त्यसलाई चाहिँ अवरोध गर्ने गर्छ, त्यो चाहिँ गर्न दिनु भएन हामीले चाहिँ।
अँ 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 अनि यो के गर्न खोज्दा अवरोध चाहिँ किन हुँदो रहेछ?
अब यो होइन, यहाँ अब धेरै धेरै कुरा छ।
यहाँले एउटा युथ पनि हुनुहुन्छ यहाँ पनि।
एउटा आफू एउटा यहाँभित्रको राजनीति पनि होला होइन, अर्को अब यहाँ कसैको आफ्नै घर जाने पनि समस्या पनि हुनसक्छ यहाँ होइन।
अँ अँ
अनि अब यहाँ सबैभन्दा बढी चाहिँ भोट ब्याङ्क पनि छ नि त, आफ्नो भोट त बचाउनु पऱ्यो नि, कसरी हुन्छ कहाँबाट हुन्छ।
ए ए अँ
अब भोलि यो काम गर्छ भन्ने उनीहरूलाई थाहा छ, गर्नु पनि पर्छ, गर्छ भने।
अँ
तर मैले भनेको त थिएँ नि, मैले त गर्न खोजेकै हो, सकिएन भन्ने हो, यो त्यति मात्रै हो, अरू केही पनि होइन।
अँ
यो काम हुन्छ, गर्नु पनि पर्छ।
भनेको खोलामा पनि राजनीति हुँदो रहेछ त्यसो भए।
हो, एकदम एकदम राम्रो राजनीति भएको छ, सबैभन्दा बढी खोलैमा राजनीति भएको छ यहाँ
के हुँदो रहेछ यो खोलामा चाहिँ? जम्मैले राजनीति गर्ने खोलामै भन्छन्, गिटी बालुवा भन्छन्, के हो यो कुरो?
होइन। अनि यसो हो नि त सर, यो वर्षै पछिको बजेट कहाँ जान्छ तपाईँ, खोलामा पर्छ।
अँ
यो अहिले बर्खा त देख्नुहुन्छ नि तपाईँले, समस्या हुन्छ होइन।
बगाइदियो भन्न सजिलो भयो।
अहिले पानी आउँछ, तपाईँ यहाँबाट बाइक लान सक्नुहुन्न, घुमेर पारीबाट उताबाट जानुहुन्छ तपाईँहरू होइन।
अँ अँ
अनि त्यसो भए यस्तै देखाउन पाइयो, अनि वर्षै पछि बजेट कहाँ हुन्छ, यतैतिर हुन्छ।
अँ
अनि काम पनि बगायो भन्नु पाइयो, काम पनि गर्नु पऱ्यो नि त।
बगायो भन्न पाइयो नि होइन? अँ अँ
अनि अलिअलि काम पनि गऱ्यो, अब बाँकी के हुन्छ हामीलाई त त्यति थाहा छैन होइन, त्यो माथि पुगेको छैनौँ।
अँ अँ अँ
तर काम चाहिँ अलिअलि हुन्छ, तर के हुन्छ भने एकदम झारो टार्ने काम मात्रै हुन्छ क्या, तपाईँको राम्रो काम होइन, अलिकति देखिने खालको र अलिकति दीर्घकालीन हुँदैन।
अँ
जस्तो युथ भनेको बालेन शाह जस्तो युथले चाहिँ सोचेको छ क्या, उसले 10 वर्ष 20 वर्षपछि सोचेको छ।
हो
तर यहाँको अहिलेकोले चाहिँ के गर्छ, एक दिनको लागि सोचेको हुन्छ।
अँ
अनि जस्तो एक बर्खा त सकियो, पोहोर एकजना भाइ बगायो, अनि ट्याक्कै यहाँ गऱ्यौँ त भनौँ, अलिअलि गरेर सकियो, बर्खा सकिगयो, हिउँद त छ, आनन्दले बस्यो। बर्खा भएपछि फेरि बजेट पर्छ, अब फेरि चाहिँ त्यो पानी आउँछ, अनि ए समस्या हामीले गरेर खोजेका छौँ, गर्दैछौँ मात्रै भन्ने हो।
अँ
यो भनेको कति वर्ष भयो भन्नुहोस् त, यो तपाईँहरूले सुनेको कति भयो?
अँ
म यहाँ बसेको 15 वर्ष, 15 वर्ष भयो मैले सुनेको, यस्तै हो छ।
15 वर्षदेखि यही समस्या छ।
15 वर्षदेखि यही समस्या छ, समाधान गर्छु पनि भने हो।
अँ
यहाँबाट जित्ने सांसद अथवा अब वडा अध्यक्ष, अब नगर प्रमुख को को हुनुहुन्छ उहाँहरूले गर्छु पनि भन्ने, तर गर्ने चाहिँ कहिले होइन, खालि झारो टार्ने मात्रै हो। र यसको लागि चाहिँ खोला खोल्नै पर्छ, खोला खोलैको रूपमा छोडिदिनुपर्छ, खोलालाई चाहिँ खोला रूप दान दिनुपर्छ।
अँ
बरु खोलाको जति छ आफ्नो एरिया गरेर त्यसलाई चाहिँ वाल लाउने, दुईतिर बाटो निकाल्ने, स्ल्याब हाल्ने बिचबिचमा, त्यो गरेर भने खोलालाई खोलाकै रूपमा जान दिनुपर्छ। अनि हाम्रो चाहिँ कुरो हो।
तपाईँ हामी गफ गरिरहँदा अगाडिपट्टि महानगरपालिकाको डोजर बसिरहेछ, बिहान 8 बजी आएको डोजर, चाबी पनि खोसियो भन्ने पनि कुराहरू छ। अलिकति धकाला धकालको अवस्था पनि पऱ्यो, नेपाल प्रहरी र प्रहरी महानगर प्रहरी बिच भन्ने कुरा पनि छ।
हजुर,
यो चाहिँ कसरी सिर्जना भयो होला? यहाँनिर कसैको दबाब प्रभाव हुनसक्छ?
अघिदेखि मैले भनिरहेको छु, हजुरले सुन्नु भएन। भोट ब्याङ्कको कुरो हो क्या, भोट ब्याङ्क बचाउने भन्ने कुरो छ नि त।
अँ ए
अब यहाँ होला नि त, यहाँ गएपछि यहाँबाट खोल्दै गएपछि कसैको होइन भोट ब्याङ्कको लागि र कसैको घर पर्ला क्या, यहाँ जाँदै गएपछि तपाईँहरू आफै अहिले ठुलो मान्छे कसैको घर पर्ला होइन।
ए भनेको अहिलेसम्म चाहिँ भोट ब्याङ्कको लागि यो डोजर नचल्या हो अनि यहाँ त अध्यक्षकै घर पर्छ पनि भन्ने हल्ला आयो।
अब त्यो कसको हो हामी जान्दैनौँ, पर्छ कसैको पर्ला नि त।
अँ अँ अँ
मैले भने बुझ्नु न तपाईँहरूले मिलाएर, अब मैले डाइरेक्ट भन्नु मिलेन, म पनि यही वडाको वासी हो नि त फेरि।
अँ अँ
तर कसैको घर पर्ला होइन, कसैको चाहिँ केही पर्ला, अनि अब कसैको चाहिँ व्यवसाय बचाइदिनु पर्ने होला, हो कि होइन भन्नु न।
अँ अँ अँ।
त्यो भएर त्यही हिसाबले उनीहरू।
अहिले चाहिँ बुढानीलकण्ठको मेयर साहब काठमाडौँ महानगरको हाम्रो मेयर साहबसँग चाहिँ भेटघाट भयो होइन। दुई तिनचोटि नापी पनि सकेको, डिक्लेयर पनि भइसकेको कुरा त महानगर त क्लियरै थियो। अब अहिले बुढानीलकण्ठ नगरपालिकाको चाहिँ प्राविधिक, काठमाडौँ महानगरपालिकाको प्राविधिक र त्यो नापी विभागको प्राविधिक फेरि पुनः एकचोटि त्यो नापीको प्रतिवेदन आधारमा पहिला जहाँ जहाँ चिन्ह लाग्छ फेरि एकचोटि क्लियर गरिदिने, देखाइदिने भन्ने कुरा माथिसम्म त्यो क्लियर गरेर मात्रै अनि अगाडि बढ्ने कुरो होला है।
एकजना यहाँ आउनु भने
नापेर सिमाना छुट्याउनुहुन्छ, सबैले साइड छोडिदिनु।
ओइ
यो माइकिङ गरिदिनु पऱ्यो, माइक लिएर आउनु पऱ्यो, माइकिङ गरिदिनु।
त्यो हाम्रो गाडी उहाँ सानो छ।
अलि उता उता बसिदिनु पऱ्यो सरहरू, बाटोमा यहाँ नाप्न सजिलो गर्नु पऱ्यो। अलि उता बसिदिनु बाटो।
ओइ माइकिङ गरिदियो हटाउलाई।
यसो म माइकिङ गाडी लान्छु।
यही नै हो कुरो, त्यही नै हो।
ल सबैजनालाई एकछिन हामी जानकारी गराउँछौँ है। हामीलाई भएको इन्फर्मेसन अनुसार चाहिँ यता बुढा नीलकण्ठको मेयर साहबले अहिले गएर महानगरको मेयर साहबलाई भेट्नु भएको छ। भेटेपछि उहाँहरू बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनेको छ। त्यो अन्डरस्ट्यान्डिङ के हो भने नापी विभागको चाहिँ प्रतिनिधि, त्यसपछि महानगरको प्रतिनिधि, यता बुढा नीलकण्ठको नापीको प्रतिनिधि, उहाँहरू त्रिपक्षीय बसेर यो यहाँबाट जहाँसम्म नाप्नु पर्ने हो सम्बन्धित ठाउँसम्म पहिला नाप्ने, नापेर लिएर गए पछाडि त्यसको फिल्डको रिपोर्ट लिएर उहाँहरू फेरि एक चरण बस्ने, बसिसके पछाडि के गर्ने भन्ने कुराको चाहिँ त्यसपछि सहमतिको आधारमा अघि बढ्ने भन्ने निर्णय भएको छ। त्यसको आधारमा सायद अहिले यहाँ तिनै पक्षका चाहिँ यहाँ यो जो नाप्नुपर्ने मान्छेहरू हो प्राविधिकहरू उहाँ आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ नाप्ने कार्यमा यहाँ हामी सबैले चाहिँ सहजीकरण गरिदिनु होला भनेर यहाँलाई जानकारी गराउँछु। हस्, धन्यवाद, thank you.
खोलाबाट नाप्दै लिएर आउँ र तपाईँको दुईतिर घरको सिमानामा जोडौँ र त्यस पछाडि सेन्टरबाट सुरु गरौँ भन्ने मेरो धारणा हो।
यो चाहिँ कुन बुढा नीलकण्ठ कि काठमाडौँ महानगर? कुन तपाईँ चाहिँ कता?
म काठमाडौँ क्षेत्रमा 4 म यही क्षेत्र
ए
म एक्लै यसै गरी विकास गरेर चुनाव लडेको मान्छे।
यो के कस्तो लागिरहेछ?
यो तपाईँको कानुन बमोजिममा खोलो खोलो हुनुपर्छ भन्ने मेरो धारणा हो।
ए
कानुनमा जे छ, भूमि लागू के छ, भूमि सुधारमा के छ, कानुनमा के छ, त्यो अनुसार हामी मापदण्डभन्दा बाहिर नजाउँ, कानुनी रूपमा जाउँ, सबै जनताले सुख पाउनु भन्ने मेरो धारणा हो।
हो हो त्यही त, यो ठाउँमा खोलो भनेर खन्दैछ महानगर। यही ठाउँमा तपाईँ हामी जहाँ उभिएका छौँ यो खोलो हो भन्दैछ।
यहाँ ढल छ, यहाँ मुनि ठुलो ढल हुनुपर्छ पहिलाको पुरानो।
तर धेरैले के भनिरहेका छन् भने ढल हुनु हुँदैन, खोलालाई थुन्न मिल्दैन, स्वतन्त्र रूपमा खोल्न दिनु पर्यो, बग्न दिनु पर्यो।
मेरो के छ भने दायाँ बायाँ ढल राखौँ, तपाईँको 3 नम्बर क्षेत्रको ढल राखौँ, 4 नम्बर क्षेत्रको ढल राखौँ, बिचमा खोलो राखौँ, अनि ढलमाथि चाहिँ तपाईँको कलिडोर राखौँ भन्ने मेरो धारणा हो।
उ त्यो माथि फेरि माथि ढलान गर्दै गर्दै आएको बिचमा अवरोध भएछ नि त।
मेरो धारणा चाहिँ त्यो बिचमा नक्सामा जे छ त्यही अवरोध आउने हो। हजुर, नक्साले भन्छ, मैले तपाईँ हाम्रो मिडियाले भनेर होइन, नक्सामा जे छ माथि सिरानमा ढलान गर्दै आएको त्यो नक्सा भोलि यहाँ अहिले तपाईँको इन्जिनियर साहेबले महानगरले लिएर गइसकेपछि नक्साभन्दा बेगर चाहिँ हामी चाहिँ जान सक्दैनौँ।
माथि क्या, माथि माथि त्यो ढलान गर्दै आएको होइन। तपाईँ यो खन्ने कुराको चाहिँ पक्षमा हो कि विपक्षमा हो?
म तपाईँको जनताले सुविधा पाउनुपर्छ।
ठ्याक्क
जनता भोलि यो नखनेर नसम्याए के गर्ने त? विकास त हुनुपर्छ।
खन्नु पर्यो है,
भोलि मेरो नाति मेरो बच्चा कोही लिएर आयो भने खोलामा तर्न सकेनन् भने तपाईँको बग्छन्, यहाँ पहिला पनि बगेकै हो।
बगेकै हो नि,
त्यो कारणले गर्दाखेरि तपाईँको बाटो फराकिलो हुनु पर्यो, बग्नु पर्यो, जनतालाई सुविधा पाउनु पर्यो। यदि त्योभन्दा नि मान्छे भने तपाईँको पुल बनाउनु पर्यो, पक्की पुल पनि हाल्नु पर्यो भन्ने मेरो धारणा हो। यसमा खोलालाई निकास चाहियो, खोलो खोलो हुनु पर्यो, मान्छे मान्छे हुनु पर्यो, हजुरको क्यामेरा पनि क्यामेरै हुनु पर्यो भन्ने मेरो धारणा हो क्या।
खोलालाई निकास चाहिँ दिनु पर्यो। धन्यवाद धन्यवाद। नाम भन्नुहोस् न त, तपाईँ त नेता मान्छे हुनुहुँदो रहेछ।
मेरो नाम काजीबार कार्की हो।
हो,
म काठमाडौँ क्षेत्रमा 4बाट प्रतिनिधि सभामा तपाईँहरूकै क्यामेरा चिन्ह लिएर काठमाडौँ क्षेत्रमा चुनाव पनि लडेको थिएँ हजुर, अस्ति प्रतिनिधि सभामै हो।
प्रतिनिधि सभामै। ए ल।
ल धन्यवाद।